विशेष महाधिवेशन पक्षधर र नियमित महाधिवेशन पक्षधरमा नेपाली काङ्ग्रेसमा मच्चियो हंगामा। काङ्ग्रेसका नेताहरू बीच नै भयो चर्काचर्की। गगन थापा र विश्वप्रकाश शर्माले दिए चेतावनी। नेकपाको 2499 सदस्यीय केन्द्रीय कमिटिको शपथ मंगलबार। काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन मंगलबारसम्म लम्बिने। विशेष महाधिवेशन मंगलबारसम्म लम्बिने, नेतृत्व पनि चयन भोलि। प्रचण्डको दाबी, आउँदो निर्वाचन पछाडि बलियो शक्ति हामी नै हौँ। एक वर्षमा प्रेस स्वतन्त्रता हानको 121 घटना। सभापति देउवाले दुवै महामन्त्रीलाई बोलाएर छलफल गर्नुपर्ने कुरा भइरहेको नेपाली काङ्ग्रेसका नेताको भनाई। कोशीका 6 जना प्रदेशसभा सदस्य पुगे काङ्ग्रेस विशेष महाधिवेशनमा। आगामी माघ 2 गते 28औं भूकम्प सुरक्षा दिवस मनाइँदै। काङ्ग्रेसको विशेष महाधिवेशन मंगलबारसम्म चल्ने। फुटको सङ्कट टार्न मध्यमार्गी उपाय खोज्दै नेताहरू, यसरी चल्दैछ छलफल। गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाए शेरबहादुर देउवाले। देउवाले आजै गगन थापा र विश्वप्रकाश शर्मासँग संवाद गर्ने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 4 माघका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान। कहाँ बस्नेछ त बैठक? राष्ट्रिय सभाको बैठक आह्वान। बैठक सिंहदरबारमा बस्ने। विशेष महाधिवेशन लम्बियो, निर्वाचन सहितका प्रक्रिया मंगलबार हुने। विशेष महाधिवेशन नेतृत्व चयनमा अगाडि बढेपछि देउवा शेखर पक्ष गगन विश्वसँग संवादमा। नेकपा र लिम्बुवान क्रान्तिकारी पार्टीबीच एकताको सहमति। पुष्पकमल दाहाल प्रचण्डको पार्टी 18 पार्टी समीकरण बन्यो। जसपा नेपालको उपाध्यक्ष थापा मगरसहित समूह नेकपामा समाहित। महामन्त्री शर्माको प्रस्ताव, पार्टीको विधान कार्यशैली र कार्यक्रमलाई समय अनुकूल बनाऊ। देउवासँगको भेटेपछि शशाङ्कले भने पार्टी ब्रेक गर्नु हुँदैन, मिल्ने प्रयास हुँदैछ। निर्वाचनमा सुरक्षाको विषयलाई लिएर सरकार असाध्यै सचेत छ, प्रमुख आयुक्त भण्डारी। गगनको राजनीतिक प्रस्ताव, विगतको कमजोरीप्रति क्षमा माग्दै लोकप्रियतावादको प्रतिवाद। काङ्ग्रेस विशेष महाधिवेशनको बन्द सत्र भोलिसम्म लम्बिने। सभापतिले आजै महामन्त्रीहरूसँग वार्ता गर्नुहुन्छ मिनबहादुर विश्वकर्मा। र नाइमासँगको सहकार्यमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीलाई आधुनिक सवारी प्रतिबन्धको तालिम प्रदान गरिने। सुनको औँठी लुट्न ललितपुर 83 वर्षीय वृद्धको हत्या। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व चयनको कार्यविधि पारित गरेपछि सभापति शेरबहादुर देउवाले आफू निकटका पदाधिकारी तथा नेताहरूलाई बोलाएर छलफल गरिरहेका छन्। त्यसक्रममा सभापतिले दुवै महामन्त्रीलाई बोलाएर छलफल गर्नुपर्ने विषयमा कुराकानी भइरहेको नेता रामहरि खतिवड़ाले जानकारी दिएका छन्। सभापतिज्यू पार्टीलाई एकताबद्ध बनाएर लैजाने कोसिसमै हुनुहुन्छ। त्यसैका लागि शेखर कोइराला, मिनेन्द्र रिजाल लगायतका नेताहरू भर्खरै उहाँलाई भेटेर जानुभयो। देउवा निवास बाहिर पत्रकार सम्मेलन गर्दै उनले खतिवड़ाले भनेका छन्, सभापतिज्यूले दुवै महामन्त्रीलाई बोलाएर छलफल गर्नुपर्ने विषयमा कुरा भएको छ। आफ्नो पालामा फेरि पार्टी फुटाउने सभापतिको चाहना छैन। सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग निकट रहँदै आएका खतिवड़ाले पार्टी एकता टुट्न नदिन सोमबार 90 जना भन्दा बढी केन्द्रीय सदस्यले देउवासँग छलफल गरेको जानकारी आएको छ। हामी सबै एकताको पक्षमा छौँ, कसैले पनि मेरो गोरुको बारे टक्का नगरौँ भन्नेमा हाम्रो जोड छ। उनले भने सहमतिको बाटो खोज्न शेखर कोइरालाले पनि महामन्त्री विश्वप्रकाश शर्मासँग कुरा भइरहेको छ भन्नुभयो। गगनजीसँग पनि संवाद भइरहेको छ। दुवै महामन्त्रीसँग संवाद गरेर केही न केही बाटो खोजेर जाने पक्षमा छौँ। उनले अगाडि भने मलाई धेरै साथीहरूले विशेष महाधिवेशन स्थलमा तिम्रो अनुहार किन देखिएन भनेर सोधिरहनु भएको छ। मलाई अहिलेको अवस्थामा त्योभन्दा पार्टीको एकता कायम राख्नु महत्त्वपूर्ण लागेको छ। म त्यसैको प्रयासमा छु। विशेष महाधिवेशनमा गएर सम्बोधन गरी पार्टी एकता हुन्छ भने त्यसका लागि पनि आफूले प्रयास गरिरहेको उनले बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपा र लिम्बुवान क्रान्तिकारी पार्टी तथा जनता समाजवादी पार्टी नेपाल जसपा नेपालका एक समूहसहित पार्टी एकता तथा समायोजन सम्बन्धी सहमति भएको छ। नेकपा र मनिष लिम्बू हेल्लोको नेतृत्वमा लिम्बुवान क्रान्तिकारी पार्टीबीच सम्पन्न सहमति अनुसार लिम्बुवानको पहिचान सम्बन्धी मुद्दालाई नेकपाले आन्तरिक जनवादको प्रक्रिया अन्तर्गत छलफल र बहस मार्फत टुङ्गो लगाउने भएको छ। साथै लिम्बुवान क्रान्तिकारी पार्टीका सबै तहका समितिहरूलाई सम्मानपूर्वक नेकपामा समायोजन गरी सहमति भएको छ। उक्त सहमति पत्रमा लिम्बुवान क्रान्तिकारी पार्टीका अध्यक्ष मनिष लिम्बू हेल्लोक र नेकपाका संयोजक माधव कुमार नेपाल तथा संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका छन्। त्यसैगरी नेकपा र जसपा नेपालको केन्द्रीय उपाध्यक्ष शिव लाल थापा मगरको नेतृत्वमा रहेको समूहबीच पनि पार्टी एकीकरण सम्बन्धी सहमति सम्पन्न भएको छ। सहमति अनुसार नेपाल सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्दै पहिचान र अधिकार सहितको संघीय समाजवादी गणतन्त्रको पक्षमा सडक, सदन र सरकार तिनै क्षेत्रमा सङ्घर्ष जारी राख्ने उल्लेख गरिएको छ। सहमति पत्रमा समाजवादका लागि नेपालको मौलिक विशेषता, संघीय शासन प्रणाली, लोकतान्त्रिक मूल्य मान्यता तथा वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक विभेदको अन्त्य गर्दै समतामूलक र न्यायपूर्वक समाज निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। साथै शिवलाल थापा मगरको नेतृत्वमा रहेको जसपा नेपालको केन्द्रीय प्रदेश, जिल्ला तथा पालिका तहका नेता कार्यकर्ताले आपसी सहमतिको आधारमा नेकपामा समायोजन गर्ने निर्णय भएको छ। समायोजन कार्यक्रममा बोल्दै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको पक्षमा पुनः ठूलो जनमत तयार भएको विश्वास व्यक्त गरेका छन्। उनले गुठी आन्दोलन, सहकारी पीडितहरूको आन्दोलन तथा खोला किनारा बसोबास गर्ने जनताको समस्या जस्ता आन्दोलनसँग लामो समयदेखि जोडिएका व्यक्तिहरू नेकपामा समाहित हुन थालेको उल्लेख गर्दै यसले राजधानीदेखि सबै प्रदेशसम्म नयाँ उत्साह र जिज्ञासा पैदा गरेको बताएका छन्। अरू ठूला भनिएका दलहरू विभाजनतर्फ गइरहेको बेला हामी एकताको प्रक्रिया मार्फत राष्ट्रिय शक्तिलाई जोड्दै समाजवादी आन्दोलनको यात्रालाई गम्भीरताका साथ अगाडि बढाइरहेका छौँ। दाहालले भने आउँदो निर्वाचनमा आइपुग्दा नेकपा अपेक्षा गरिए भन्दा फरक र बलियो शक्तिको रूपमा स्थापित हुने विश्वास व्यक्त गरेका छन्। त्यस्तै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा भइरहेको नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन मंगलबार मात्रै सकिने भएको छ। विशेष महाधिवेशन नेतृत्व चयनतर्फ उन्मुख भएपछि सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको तनाव बढेको छ। विशेष महाधिवेशन सोमबारदेखि सुरु बन्द सत्रमा गठित 9 समूहले 14 महाधिवेशनको केन्द्रीय कार्य समितिलाई भङ्ग गरेर जानुपर्ने सुझाव दिएका छन्। झण्डै 2/3 महाधिवेशन प्रतिनिधि भृकुटी मण्डपमा जुटेको बेला सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कामाथि चर्को दबाव परेको छ। यो अवस्थामा विशेष महाधिवेशनको दबाव थेक्न मध्यमार्गी बाटो खोजी भइराखेको छ। दुवै पक्षबीच मध्यस्थकर्ताको भूमिका यति बेला इतर समूहका अर्का नेता डाक्टर शेखर कोइरालामा देखिएका छन्। उनको सोमबार सभापति देउवा र महामन्त्रीसँग छलफल गरेका छन्। विशेष महाधिवेशनको दबाव बढ्दै जाँदा सभापति देउवाले आफू निकट पदाधिकारी र कानुनविदसँग पनि परामर्श गरेका छन्। अहिले देउवाले आफू निकटकासँग छलफल जारी राखेका छन्। उनलाई 6 भाइ सहितका निकट नेताहरूले विशेष महाधिवेशन 2/3 नपुगी कार्यसमिति भङ्ग हुन नसक्ने भनेर ढाडस दिइराखेका छन्। काङ्ग्रेसलाई सम्भावित फुटबाट जोगाउन सबै किसिमका कोसिस र छलफल जारी रहँदा सोमबार नै विशेष महाधिवेशन नसकिने भएको छ। विशेष महाधिवेशन प्रचार प्रसार उपसमिति सदस्य माधव चौलागाईले यो कार्यक्रम मंगलबारसम्म लम्बिने जानकारी दिएका छन्। महाधिवेशन स्थलबाट चौलागाईले दिएको जानकारी अनुसार 9 समूहले दिएको सुझाव अनुसार 14 महाधिवेशनको वर्तमान कार्यसमिति भङ्ग र आगामी महाधिवेशनसम्मलाई तदर्थ समिति निर्माणको काम पनि अब मंगलबार मात्रै अगाडि बढ्ने भएको छ। यता काङ्ग्रेसको विशेष महाधिवेशन स्थलमा महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले प्रस्तुत गरेको प्रतिवेदन गम्भीर छलफल भएको छ। छलफल सकिए पनि समूहबाट प्रतिवेदन महामन्त्रीहरूलाई बुझाउन समय लागेको छ। उक्त प्रतिवेदन बुझाइन नसकिनाले महाधिवेशन लम्बिएको छ। यसैबीच इतर समूहका नेता डाक्टर शेखर कोइरालाले सोमबार नै सभापति देउवा र महामन्त्री द्वयसँग संवाद गरेका छन्। पहिलो महाराजगञ्ज पुगेर संवाद गरेका उनले त्यसपछि महामन्त्री द्वयसँग पार्टीलाई फुटबाट जोगाउने उपायबारे मध्यमार्गी मार्ग सुझाइरहेका छन्। उता राष्ट्रपति रामचन्द्र पौडेलले आगामी माघ 4 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन आह्वानका लागि सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले सोही अनुसार अधिवेशन बोलाएको उनको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक राष्ट्रिय सभामा बैठक बस्न लागेको छ। आन्दोलनको क्रममा नयाँ बानेश्वर स्थित संसद भवनमा क्षति पुगेकाले यसपटक राष्ट्रिय सभाको बैठक सिंहदरबार स्थित कृषि तथा प्राकृतिक स्रोत समितिमा हलमा बस्ने तयारी गरेको छ। उता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको विधान, कार्यशैली र कार्यक्रमलाई समय अनुकूल परिमार्जन गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव गरेका छन्। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाको अगुवाईमा भृकुटी मण्डपमा जारी काङ्ग्रेसको विशेष महाधिवेशन अन्तर्गत आजको बन्द सत्रमा समसामयिक राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै शर्माले संगठनलाई समावेशी, युवा मैत्री र प्रभावकारी बनाउने गरी विधान संशोधन आवश्यकता रहेको बताएका छन्। महामन्त्री शर्माले पार्टीको विधानमा प्रतिनिधित्व सम्बन्धी नयाँ व्यवस्था प्रस्ताव गरिएको उल्लेख गर्दै केन्द्रीय समितिमा 30 वर्ष मुनिका 20 र 30 वर्ष पूरा भई 40 वर्ष ननागेका 20 गरी कुल 40 जना युवा प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने प्रस्ताव गरेका छन्। यस्तै प्रदेश कार्य समितिमा पनि दुवै उमेर समूहका 10-10 जनाको व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। उनका अनुसार जिल्ला संघीय निर्वाचन क्षेत्र, प्रदेश क्षेत्र र पालिका कार्य समितिमा न्यूनतम 6-6 जना, वडा समितिमा न्यूनतम 4-4 जना उमेर समूहका प्रतिनिधित्व रहने व्यवस्था प्राप्त गरिएको छ। केन्द्र र प्रदेश महाधिवेशन प्रतिनिधि हरेक निर्वाचन क्षेत्रबाट न्यूनतम महिला र कम्तीमा एकजना 30 वर्ष मुनिको हुने गरी 4 जना रहने प्रस्ताव पनि गरिएको छ।
त्यस्तै विश्वप्रकाश शर्मा र गगन थापाले गरिरहेको विशेष महाधिवेशनको विषयलाई लिएर अहिले नेपाली कांग्रेसमा तहल्का नै मचिएको छ। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले कुनै पनि हालतमा पार्टी विभाजन हुन नदिने दावी गरेका छन्। सोमबार पार्टी सभापति शेरबहादुर देउवासँगको भेटवार्तापछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि सहमतिको प्रयास भइरहेको जानकारी दिए। नेता कोइरालाले भने, मिल्नका लागि प्रयास हुँदैछ, पार्टी कुनै हालतमा ब्रेक विभाजन गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। कांग्रेसभित्र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित इतर पक्षले विशेष महाधिवेशन प्रक्रिया अगाडि बढाएपछि पार्टी राजनीतिमा तरंगित बनेको छ। यही सन्दर्भमा संस्थापन र असन्तुष्ट पक्षबीच सहमतिको केन्द्रबिन्दु खोज्न नेताहरू सक्रिय भएका छन्। सोही क्रममा कोइरालाले सभापति देउवासँग छलफल गरेका छन्। उता निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने निर्वाचनको सुरक्षाको विषयलाई लिएर सरकार असाध्यै सचेत रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकार र सुरक्षा निकायहरूसँग आयोगले धेरै छलफल गरेको भन्दै शान्ति सुरक्षाको विषयमा सरकार असाध्यै सचेत रहेको बताएका छन्। उनले पनि पहिला पनि निर्वाचनको अघिल्लो दिनसम्म पनि निर्वाचन हुन्छ वा हुँदैन भन्ने खालको कुराहरू आउँछ, तर यो निर्वाचन बाहेक अर्को कुनै विकल्प नभएको हुनाले शान्ति सुरक्षाको विषयमा सरकार असाध्यै सचेत छ। हामीले दर्जनौं पटक छलफल गरेका छौँ, यहाँहरूले कमी कमजोरी छ कि भन्ने आशंका गर्नु पर्दैन भनेर सरकार र सुरक्षा निकायबाट आएको उनले बताएका छन्। यस्तै उनले संविधानको रक्षाको प्रयोजनको लागि मुलुक लयमा ल्याउने र सुशासन प्रवाह गर्ने प्रयोजनको लागि निर्वाचनको अर्को विकल्प नरहेको बताएका छन्। निर्वाचन तोकिएको समयमा भयावह र धाँधली रहित तरिकाले सम्पन्न गर्न आयोग लागि परेको उनको भनाइ रहेको छ। उनले भने संविधानको रक्षामा प्रयोजनको लागि मुलुकमा लयमा ल्याउनको लागि र अनुशासनलाई थोरै लयमा ल्याएर एउटा गतिशील समाज निर्माण गर्ने र सुशासन प्रवाह गर्ने प्रयोजनका लागि निर्वाचनको अर्को विकल्प थिएन। निर्वाचन तोकिएको समयमा भयावह धाँधली रहित र तरिकाले सम्पन्न गर्न आयोग लागेको बताइएको छ। उता ललितपुरको बाफलमा एकजना वृद्धको हत्या गरी इनारभित्र फालिएको अवस्थामा शव फेला परेको छ। सोमबार ललितपुर महानगरपालिका 17 बफल स्थित खाली जग्गामा रहेको इनारभित्र शव फेला परेको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी चक्रवात जोशीले जानकारी दिए। मृतक इलाम घर भए प्रसिद्धि नगर बाफल बस्ने 83 वर्षीय जग्रमान थापा रहेका छन्। उनी पुस 26 गते बिहान 11 बजे घरबाट निस्किएका थिए। घरमा बेलुकी अबेरसम्म नफर्किएपछि परिवारले प्रहरी वृत्त सात दोबाटोमा साँझ 7 बजे हराएको निवेदन दिएको थियो। खोजी गर्ने क्रममा प्रहरीले इनारमा पनि हेरेको थियो। त्यहाँ बोरा भेटिएको थियो। बोराभित्र हातखुट्टा बाँधिएको अवस्थामा शव फेला परेको एसपी जोशीले बताए। मृतकको घाँटीमा समेत चोट देखिएको छ। प्रहरीले घटनामा संलग्न 3 जना भारतीय नागरिकलाई पक्राउ समेत गरेको छ। मद्दाम मन्सुरी, युसुफ हबारी र मोहम्मद लोमान पक्राउ परेका छन्। उनीहरूले सुनको औँठीका लागि हत्या गरेको प्रहरीले बताएको छ। औँठी लुट्नका लागि हत्या गरेको देखिन्छ। जगमान जहाँ त्यहाँ नजिकै भएकाले आइरहने रहेछन्। पक्राउ परेका व्यक्तिहरू फर्निचरमा काम गर्थे। एसपी जोशीले भने हामीले लुटिएको औँठी पनि बरामद गरेका छौँ उनले बताएका छन्। उता नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले नेतृत्व परिवर्तनको प्रक्रिया अगाडि बढाएपछि सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग संवाद थालेका छन्। भृकुटी मण्डपमा जारी महाधिवेशनमा बन्द सत्रले सोमबार देउवा नेतृत्वको कार्यसमितिको म्याद सकिएको निष्कर्ष निकाल्दै 15औं महाधिवेशनसम्मका लागि नेतृत्व चयन गर्ने कार्यविधि पारित गरिसकेको थियो। बहुमत प्रतिनिधि नेतृत्व चयनको प्रक्रियामा अगाडि बढेपछि शेखर कोइरालाले आफ्नो निकट नेताहरू र कानुन व्यवसायीसँग छलफल गरेका थिए। त्यसपछि उनका पक्षका नेताहरूले महामन्त्री विश्वप्रकाश शर्मासँग संवाद गरेको स्रोतले जनाएको छ। शेखर कोइराला सहितको टोलीले सभापति देउवालाई उनकै निवास महाराजगञ्जमा पुगेर हालसम्म भएका संवादबारे जानकारी गराएको थियो। सभापति देउवाले पनि महामन्त्री द्वयसँग आफ्नो संवाद भइरहेको बताएका छन्। हाल बन्द सत्रमा महामन्त्री द्वयले प्रस्तुत गरेको प्रतिवेदनमाथि छलफल जारी छ। थप छलफल मंगलबार गरेर नयाँ नेतृत्व चयनको प्रक्रिया अगाडि बढाउने तयारी गरेपछि शेरबहादुर देउवा रन्थनिएका हुन्। उनले अहिले शेरबहादुर देउवाले विश्वप्रकाश शर्मा र गगन थापासँग छलफल गरिरहेको जनाइएको छ। त बैंक कर्मचारीमाथि निरन्तर आक्रमण भएपछि अर्थमन्त्री रामेश्वर खनालले बैंक र गृह मन्त्रालयका प्रतिनिधिसँग छलफल गरेका छन्। सोमबार अर्थमन्त्री खनालले नेपाल ब्याङ्कर संघको कार्यकारी समिति र गृह सचिवलाई समेत सहभागी गराई बैंक कर्मचारीले निर्भयपूर्वक काम गर्ने वातावरण निर्माण गर्न सम्बन्धमा छलफल गरेका छन्। छलफलमा बैंकर संघले कर्मचारीमाथि श्रृङ्खलाबद्ध आक्रमण भएपछि काम गर्न नसकिएको भन्दै सुरक्षाको प्रत्याभूति गराउन माग गरेको सहभागी एक बैंकरले बताए। बैंकरका अनुसार पछिल्लो केही दिन यता कर्मचारीहरूलाई हतोत्साहित बनाउन धम्की दिने र बैंकको शाखा कार्यालयमै पुगेर चेतावनी दिने जस्ता गतिविधि कर्मचारीहरू त्रसित बनेका छन्। छलफलको क्रममा अर्थ र गृह मन्त्रालयको तर्फबाट कर्मचारीको सुरक्षा सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। साथै बैंक कर्मचारीलाई धम्की दिने र आक्रमण गर्नेहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्ने प्रतिबद्धता सरकारको तर्फबाट आएको सहभागी एक बैंकरले जानकारी दिए। पछिल्लो समय दुर्गा परसाई नेतृत्वको नागरिक बचाउ अभियानका तर्फबाट खुल्ला रूपमै बैंकरहरूलाई सबक सिकाउने चेतावनी दिँदै आएको छ। देवी सङ्ग्रौलाको नेतृत्वमा बैंकको शाखा पुगेर कर्मचारीलाई धम्काउने र चेतावनी दिने जस्ता कार्यहरू भइरहेका छन्। कर्मचारीमाथि दुर्व्यवहार बढेपछि कर्मचारी युनियनले नेपाल बैंकर संघ र राष्ट्र बैंकसँग समेत छलफल गर्दै सुरक्षाको प्रत्याभूति नभए बैंकका सबै शाखा साँचो राष्ट्र बैंक र अर्थ मन्त्रालयमा बुझाउने चेतावनी दिएको छ। यसरी सङ्गठित रूपमा आक्रमण भएपछि अर्थमन्त्री खनालले गृह मन्त्रालयका प्रतिनिधि समेत राखेर छलफल अगाडि बढाएका हुन्। बैंकर संघको कार्यकारी समिति, गृह सचिव र अर्थ सचिव समेत उपस्थिति भएको उक्त छलफलमा सरकारी पक्षबाट बैंक र बैंकरमाथि आक्रमण तथा दुर्व्यवहार गर्नेलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्ने प्रतिबद्धता जनाएको छ।